चस्मा यो त्यो भनेर आरोप प्रत्यारोप गऱ्यौँ भने फेरि पनि 15 पछाडि नै पर्छ। यो दिशातर्फ पनि म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हिँड्ने गोरुलाई नै उपचार निमट्ने तपाईँहरूले निभाउन पाउनुहुन्छ आफ्नो जनप्रतिनिधिलाई। हात नभएको जिब्रो छ भन्दैमा जता पनि बोल्ने, यसलाई पनि थोरै कन्ट्रोल गर्न जरुरी छ। रुन्चे स्वरमा यो भएन त्यो भएन भन्यो भने अन्याय हुन्छ के, गर्नेलाई पनि नगर्नेलाई पनि एउटै डालोमा हालिदियो भने त अन्याय हुन्छ नि त। यहाँ चाहिँ हुन त हो हिँड्ने गोरुलाई हो पुच्छर निमट्ने, फेरि नहिँड्नेलाई त जति हाने पनि उठ्दै उठ्दैन त्यो।
विकास समानुपातिक तरिकाले हुनुपर्छ, त्यसमा नजर समान रूपले हेरिनुपर्छ। कहिलेकाहीँ आँखाको पावर तलमाथि हुनसक्छ, दुईटा आँखामा पनि फरक फरक पावर हुनसक्छ। चस्मा लगाइनुपर्छ। चस्मा राजनीतिक चस्मा होइन, विकासको चस्मा लगाऊ, विकास निर्माण गरौँ। भरतपुरवासी विकासको भोको छ।
राजनीतिक चस्मा भन्नुभयो, 14 र 21मा कुन पार्टीको कुन दलको प्रतिनिधित्व भएर निर्वाचन जित्नुभयो, राजनीतिक चस्मा हेरेर त्यहाँको विकास भएको हो त फेरि त्यो पनि होइन। यो अलिकता बोल्ने एउटा हात नभएको जिब्रो छ भन्दैमा जता पनि बोल्ने, यसलाई पनि थोरै कन्ट्रोल गर्न जरुरी छ। आफूले बोलेको कुरालाई आफूलाई फेरि भोलि त्यसले गलबासो पनि नहोस्, यो कुरा पनि हेक्का राख्नु होला। रुन्चे स्वरमा यो भएन त्यो भएन भन्यो भने अन्याय हुन्छ के, गर्नेलाई पनि नगर्नेलाई पनि एउटै डालोमा हालिदियो भने त अन्याय हुन्छ नि त। यहाँ चाहिँ हुन त हो हिँड्ने गोरुलाई हो पुच्छर निमट्ने, फेरि नहिँड्नेलाई त जति हाने पनि उठ्दै उठ्दैन त्यो।
भरतपुर महानगरपालिकाले 5 तले भवन बनाइरहँदा वडाका वडा कार्यालयहरू राम्रो हुँदैनन् भने त्यो विकास निर्माण हुन सक्दैन। बाउ सक्षम हुने सुटटाइमा हिँडी छोराछोरीहरू झुत्रे झाङ्रे भएर हिँडिरहँदाखेरि त्यसले परिवारको समुन्नति भनिँदैन।
वडा कार्यालय भवनको सन्दर्भको पनि विषय यहाँ उठ्यो। वडा कार्यालय भवन आखिर यो यत्रो यो एउटा व्यवस्थित, यसलाई बहुत तले 4-5 तला नै बनाउन सक्ने गरी फाउन्डेसन छ, यसका पिल्लरहरू हेर्नुहोस् कति व्यवस्थित आधुनिक। तपाईँहरूले महानगरपालिकाको त सुटेट बुटेट आफू हुने, अरू वडालाई यस्तो भन्नुभयो, यो सुरुवात कहाँबाट भयो त नि? यत्तिकै आएको त होइन होला नि, महानगरपालिकाकै बजेट हो। महानगरपालिकाले यो वडा कार्यालय बनाउँदाखेरि अरू वडा कार्यालय भन्दा अझ बढी बजेट हामीले यहाँ खर्च गर्नुपर्ने अवस्था रह्यो। जग्गा व्यवस्था नहुँदा विगतमा बन्न सकेन। यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, हामीले हाम्रो कार्यकालमा 2 दर्जनभन्दा बढी वडा कार्यालय भवन हामीले बनाइसकेका छौँ। के 15 नम्बर वडा मात्रै नबनाउने भन्ने महानगरपालिकाको त्यो नीति हो र? त्यो कदापि होइन। के सबै वडा कार्यालय भवन चस्मा राजनीतिक चस्मा लाएर बनेका छन् त सबै ठाउँमा? त्यो पनि होइन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो वडा कार्यालय भवन बनाउनका लागि थोरै महानगरपालिकाको बजेट एकै वर्षमा हामीलाई गर्न गाह्रो भयो, किनकि जग्गा व्यवस्थापन गर्दाखेरि 1 करोड बजेट हामीले त जग्गामा लगाएका छौँ। यहाँनिर गुम्बा थियो, गुम्बालाई उहाँहरूको गुम्बाको पूर्वाधार बनाउनलाई 1 करोड बजेट दिने र त्यसपछि यहाँ चाहिँ हामीलाई जग्गा अलिकति खाली ठाउँ हुन्छ, त्यसपछि हामीले यो व्यवस्थित वडा कार्यालय भवन हामी बनाउने भन्ने भएपछि 1 करोड गुम्बालाई दिने, 1 करोड यो हुँदाखेरि एकै वर्षमा 2 करोड बजेट गर्दाखेरि थोरै जटिल भएको हो। जनताले पनि आफ्नो ठाउँको विकासको लागि कस्ता खालका प्रतिनिधि जिताउने भन्ने कुरामा पनि हेक्का राख्न जरुरी छ। त्यसले गर्दाखेरि हाम्रो ठाउँ पछाडि पऱ्यो नि त। यो 15 नम्बर वडा थोरै पछाडि पर्नुमा पनि एउटा थोरै कारण त्यो पनि हुनसक्छ के यो क्षेत्रमा सांसद कस्तो जितायौँ, यो क्षेत्रमा प्रदेश कस्तो जितायौँ विगतमा। अहिलेको वडा अध्यक्षले गर्नुपर्छ। यसमा म एकदमै अहिले वर्तमान वडा अध्यक्षलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँले समन्वय सहकार्य आफ्नो वडाको विकासको लागि उहाँ एकदम खौरो ढङ्गले उत्रिनु भएको छ। तर विगतमा कस्तो थियो भन्ने कुरा त तपाईँ हामीले त्यो कुरालाई पनि हेक्का राख्नुपर्छ के हामीले राजनीतिक चस्मा कसैले लगाएका छैनौँ। यो कुरा जनताको तर्फबाट नभनिदिनु होला। आदरणीय राजनीतिक दलका नेतृत्वहरू तपाईँहरूले पनि अनावश्यक हामीलाई विभाजित नगरिदिनु होला, किनकि महानगरपालिका 8 वर्ष हामी यसरी नै गुजारेका छौँ। हामीले चस्मा खोलेर आएका छौँ, चुनावपछि हामी चस्मा खोलेर आएका छौँ। हो, चुनावी मैदानमा आफ्ना आफ्ना चस्मा लायौँ होला, चुनावपछि हामी जनताका प्रतिनिधि हौँ, साझा प्रतिनिधि, भोट हाल्नेको पनि हो नहाल्नेको पनि हो, सबैको प्रतिनिधि हो। आज देश विदेश सबैतिर भरतपुरको चर्चा देशमा मात्रै होइन कि विदेशमा पनि छ। अब यो क्षेत्रमा सङ्घीय सांसद को हो हामीले चिन्दैनौँ, यो क्षेत्रको प्रदेशको सांसद को हो हामी चिन्दैनौँ, उहाँहरूको खोजी नै गर्दैनौँ, उहाँले गर्नुपर्छ भन्ने पनि तपाईँ हामीले ठान्दैनौँ के उहाँहरूको खोजी नै छैन, किनकि उहाँहरूबाट हुन्न भनेर होला सायद, र जसले गर्छ उसैलाई पुच्छर निमाटी अझ गरोस् भनेर पनि होला। यसलाई म सकारात्मक
दिनमा हामीले यस्ता कार्यहरू गर्नलाई खबरदारी गरिरहेका छौँ। विकास निर्माणमा भरतपुर 15 वासीहरू भोका छन्। हजुरहरूले दिनुभएको विकास निर्माण सधैँ स्वीकार गरेका छौँ र भरतपुर 15लाई सायद महानगरले हेर्ने दृष्टिकोण फरक छ कि जस्तो मैले महसुस गरिरहेको छु। किनकि मेयर उपमेयर हाम्रो छिमेकी वडामा बसोबास गर्नुहुन्छ। उहाँहरू 14 र 21मा बसिरहँदा पनि सायद बाटो यही नै पर जान्छ होला, त्यहाँ गइरहँदाखेरि यही बाटो यही 15लाई उपभोग गर्नुहुन्छ। यसलाई ओझेल पारिने काम भइरहेको छ। सायद मेयर उपमेयरहरूले बिर्सिनु भयो कि तपाईँहरू अझ पनि ऋणमुक्त हुनुभएको छैन। स्थानीय चुनावमा तपाईँहरूले अपेक्षा गरेको भन्दा बढी मत दिएर हामीले हजुरहरूलाई जिताएर पठाएका छौँ। त्यसको ऋणी अझ पनि हुनुहुन्छ। तपाईँले त्यो ऋण तिर्न बाँकी छ। तपाईँले अक्षरशः त्यो।
मतको सम्मानको लागि भरतपुर 15मा विकास निर्माणको लागि कन्जुसाई नगर्नुहोला। चुनाव भोलि पनि आउँछ, भोलि पनि सहकार्य गर्नु पनि आवश्यकता हुन सक्छ। तसर्थ भरतपुर 15मा बन्दै गरेका बाटाघाटा र भरतपुर महानगरपालिकाको यो भवन, भरतपुर महानगरपालिकाले 5 तले भवन बनाइरहँदा वडाका वडा कार्यालयहरू राम्रो हुँदैनन् भने त्यो विकास निर्माण हुन सक्दैन। बाउ सक्षम हुने सुटटाइमा हिँडी छोराछोरीहरू झुत्रे झाङ्रे भएर हिँडिरहँदाखेरि त्यसले परिवारको समुन्नति भनिँदैन। तसर्थ वडा कार्यालयहरूलाई समृद्धितिर लागौँ। विकास निर्माणमा कुन पार्टीको भनेर नहेरौँ। हामी कहिले पनि पार्टीमा वैचारिक रूपमा बहस गरौँला, तर विकास निर्माणमा कहिले पनि अवरोध छैन, अवरोध गर्दैनौँ। तर विकास समानुपातिक तरिकाले हुनुपर्छ, त्यसमा नजर समान रूपले हेरिनुपर्छ। कहिलेकाहीँ आँखाको पावर तलमाथि हुनसक्छ, दुईटा आँखामा पनि फरक फरक पावर हुनसक्छ। चस्मा लगाइनुपर्छ। चस्मा राजनीतिक चस्मा होइन, विकासको चस्मा लगाऊ, विकास निर्माण गरौँ। भरतपुरवासी विकासको भोको छ, तसर्थ समानुपातिक तरिकाले प्रदान गर्नुहोला र यो हामी आज जहाँ बसेर गएका छौँ त्यसलाई सुनिश्चित तरिकाले भवन निर्माण पूर्ण हुन्छ भन्ने मेयर साहब उपमेयरको बोलीबाट हामीले सुन्न पाउनेछौँ। भरतपुरवासी सायद त्यसै भएर पनि धेरै मात्रामा उपस्थित भएका छौँ भन्ने हामीलाई लागेको छ। यति भन्दै समयको अभाव छ, यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, विकास निर्माणमा हाम्रो सधैँ साथ रहन्छ, पक्षपातपूर्ण तरिकाले नहेरियोस् भन्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
आज देश विदेश सबैतिर भरतपुरको चर्चा देशमा मात्रै होइन कि विदेशमा पनि छ, सबैतिर चौतर्फी चर्चा भरतपुरको विकास मोडेल भनेर छ। अब हामीले यहाँनिर रुन्चे स्वरमा यो भएन त्यो भएन भन्यो भने अन्याय हुन्छ के, गर्नेलाई पनि नगर्नेलाई पनि एउटै डालोमा हालिदियो भने त अन्याय हुन्छ नि त। यहाँ चाहिँ हुन त हो हिँड्ने गोरुलाई हो पुच्छर निमट्ने, फेरि नहिँड्नेलाई त जति हाने पनि उठ्दै उठ्दैन, त्यो जति भने पनि अर्थै छैन। अब यो क्षेत्रमा सङ्घीय सांसद को हो हामीले चिन्दैनौँ, यो क्षेत्रको प्रदेशको सांसद को हो हामी चिन्दैनौँ, उहाँहरूको खोजी नै गर्दैनौँ, उहाँले गर्नुपर्छ भन्ने पनि तपाईँ हामीले ठान्दैनौँ के, उहाँहरूको खोजी नै छैन, किनकि उहाँहरूबाट हुन्न भनेर होला सायद, र जसले गर्छ उसैलाई पुच्छर निमाटी अझ गरोस् भनेर पनि होला। यसलाई म सकारात्मक रूपमा लिन्छु। हिँड्ने गोरुलाई नै हो पुच्छर निमट्ने, तपाईँहरूले निमाट्न पाउनुहुन्छ आफ्नो जनप्रतिनिधिलाई, तर सत्य कुरा के हो होइन भनेर पनि अलिकति थोरै त्यसलाई हेक्का चाहिँ राख्नुपर्छ कि मैले भन्न खोजेको यदि एउटै ढङ्गले गऱ्यौँ भनेदेखि अलि हिँड्नेलाई चाहिँ अन्याय हुन्छ कि, हिँड्दा हिँड्दै छुटेको छ छुटेको छ गर्दाखेरि त त्यो हिँड्नेलाई चाहिँ अन्याय हुन्छ, बसिराख्नेलाई त केही पनि भन उसले गरेन भनिदियो भयो के, उसले केही नै गरेन भनिदियो भयो। त्यसले गर्दाखेरि हामी जनताले पनि आफ्नो ठाउँको विकासको लागि कस्ता खालका प्रतिनिधि जिताउने भन्ने कुरामा पनि हेक्का राख्न जरुरी छ। त्यसले गर्दाखेरि हाम्रो ठाउँ पछाडि पऱ्यो नि त, यो 15 नम्बर वडा थोरै पछाडि पर्नुमा पनि एउटा थोरै कारण त्यो पनि हुनसक्छ के, यो क्षेत्रमा सांसद कस्तो जितायौँ, यो क्षेत्रमा प्रदेश कस्तो जितायौँ विगतमा, अहिलेको वडा अध्यक्षले गर्नुपर्छ। यसमा म एकदमै अहिले वर्तमान वडा अध्यक्षलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँले समन्वय सहकार्य आफ्नो वडाको विकासको लागि उहाँ एकदम खौरो ढङ्गले उत्रिनु भएको छ। तर विगतमा कस्तो थियो भन्ने कुरा त तपाईँ हामीले त्यो कुरालाई पनि हेक्का राख्नुपर्छ के, त्यसको पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब यहाँले भन्नुभयो वडा नम्बर 14 को बासी मेयर, 21 को बासी उपमेयर, 21 र 14 मा मात्रै विकास भएको छ त, महानगरपालिकाको अरू ठाउँमा विकास भएको छैन त। अहिले त बल्ल म 2 महिना पनि भएको छैन 14 मा आएको, अनि मलाई त मेरो लागि त नगर प्रमुख को हैसियतबाट महानगरपालिका सबै आफ्नो घर जस्तै लाग्छ। त्यसले गर्दाखेरि कहीँ पनि त्यस्तो भेदभाव छैन, सबैलाई समानुपातिक ढङ्गले हामीले विकास गरेका छौँ। यसलाई तपाईँहरूले जे हो त्यो जस्ताको तस्तै ढङ्गले विश्लेषण गर्नुपर्छ। नभए ल 14 र 21 मा मात्रै विकास भयो त अरू वडामा विकास भएको छैन महानगरपालिकाको। त्यही माथि राजनीतिक चस्मा भन्नुभयो, 14 र 21 मा कुन पार्टीको कुन दलको प्रतिनिधित्व भएर निर्वाचन जित्नुभयो, राजनीतिक चस्मा हेरेर त्यहाँको विकास भएको हो त फेरि त्यो पनि होइन। यो अलिकता बोल्ने एउटा हात नभएको जिब्रो छ भन्दामा जता पनि बोल्ने यसलाई पनि थोरै कन्ट्रोल गर्न जरुरी छ। आफूले बोलेको कुरालाई आफूलाई फेरि भोलि त्यसलाई गलबासो पनि नहोस्, यो कुरा पनि हेक्का राख्नु होला। अर्को कुरा 15 नम्बर वडाको विकास आखिरी कसले गर्यो त नि यी सबै बाटाघाटा पिचहरू अहिले एउटा पनि पिच थिएन वास्तवमा भन्ने हो भने होइन, पहिला पहिला भनेको एघार बाटो थियो होला, त्यो पनि सबै भत्केका थिए, हामीले देखेकै हो नि त आजभन्दा 8 वर्ष अगाडिको अवस्था। अहिले बाटाघाटा सल्लाहले बनेका छन्। हामी नानघाटबाट यहाँ आउँदाखेरि कोही पनि कच्ची बाटो त हिँड्नु परेन नि, बाटोहरू बनेकै छ। अलि जति हुनु पनि त्यति भएको छैन होला, यसलाई हामी मान्छौँ यसलाई चाहिँ, किनकि यो वडा ठुलो छ, भौगोलिक हिसाबले ठुलो छ। विगतमा अलिकति जनप्रतिनिधिहरूले सही ढङ्गले काम पनि गरेनन् होला, त्यसलाई पनि हामी हेक्का राखौँ। किनकि हामी एउटा बच्चाले पनि आफ्नो सन्तान नरोइकन स्तनपान गराउँदैन के। अब त्यो त्यो अब यत्तिकै सहज ढङ्गले बजेट आउने पनि होइन। भरतपुरमा आज बाटा पूर्वाधार, सडक पूर्वाधार, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, यी सारा चिजमा अरबौँ अरब बजेटहरू यसै आएको छैन कि, यसै आएको छैन नि। आउने भए त सबैतिर यसै जान्थ्यो होला नि। केही न केही सचेत पहलकदमी गरेको कारणले गर्दाखेरि, हामी सबैको तत्परताको कारणले गर्दाखेरि, लागि परेको कारणले, विकासको हुटुटी भएको कारणले गर्दाखेरि यी चिजहरू भएका छन्। त्यसकारण भरतपुर 15मा भएको छ, गर्नुपर्ने अझै धेरै छ, धेरै ठुलो वडा छ, भूगोल ठुलो छ, गर्नुपर्ने धेरै छ। हामी सबै मिलौँ जुटौँ। यो चाहिँ राजनीतिक चस्मा यो त्यो भनेर आरोप प्रत्यारोप गऱ्यौँ भने फेरि पनि 15 पछाडि नै पर्छ। यो दिशातर्फ पनि म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यसकारण हामी अघि उपप्रमुखजीले पनि भनिसक्नुभयो, हामीले राजनीतिक चस्मा लगाएकै छैनौँ महानगरपालिकामा। यदि राजनीतिक चस्मा लाउँथ्यौँ भनेदेखि महानगरपालिकाको 8 वर्ष त हामी त टेस्टेड हो नि, हामी टेस्टेड होइन र। राजनीतिक चस्मा लाएर गरेको भएदेखि तपाईँहरू सबैजनाले त भरतपुरको विकास भएकै छ, राजनीतिक त्यहाँ चाहिँ भेदभाव छैन, त्यस्तो बायसनेस पनि छैन, यो त्यो राम्रै छ, ठिकै छ, चित्तै बुझाउनु भएको छ नि। एकामत भन्ने कुरा त जति राम्रो गरे पनि अब त्यसमा खोटै देख्ने त हुन्छ त समाजमा। त्यसले गर्दाखेरि यो चिज होइन, यो कुरा कति पनि तपाईँहरू यो भ्रममा नपर्नु होला। म स्थानीय भरतपुर वडा नम्बर 15 वासी आदरणीय यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु, गर्छौँ हामी, अझै गर्छौँ। यही वडामा पनि अघि हाम्रो प्रमुख शासकीय अधिकृतजीले पनि भन्नुभयो, यो वडामा के भएको छैन त नि, यो वडामा बाटाघाटा बनेकै छ। वास्तवमा भन्यो भने ठुल्ठुलो परियोजना भोलिको भविष्य त यो वडामा छ। त्यो हाम्रै कार्यकालमा हाम्रै पहलकदमीबाट भएको हो। गौतम बुद्ध क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तपाईँहरूकै वडामा अहिले लगभग त्यहाँ चाहिँ हामी 75 करोडको टेन्डर भएर काम अगाडि बढेको छ। वास्तवमा त्यसमा हामीले महानगरपालिकाको बजेट अहिलेसम्म थिएन, सङ्घ र प्रदेशको बजेट कार्यान्वयन भइराखेको छ। अब आउने दिनमा हामीले महानगरपालिकाको बजेट पनि हाल्नुपर्छ, किनकि प्रदेशसँग हामीले साझेदारी भनेर 70-30 को सम्झौता गरेर आएका छौँ। त्यसले गर्दाखेरि लगभग 75 करोडको एउटा अन्तर्राष्ट्रिय रङ्गशाला पहिलो चरण हो, भोलि फेरि दोस्रो चरण पनि यसरी नै अगाडि बढाउनु पर्ने हुन्छ। यत्रो ठुलो आयोजना परियोजना अन्तर्राष्ट्रिय स्तरको संरचना तपाईँहरूको वडामा अन्तर्राष्ट्रिय प्रतियोगिता भोलि विश्वकप हुँदाखेरि आज विश्वभरिका मान्छे यो ठाउँमा आउँदाखेरि यो वडाको भविष्य के हुन्छ, त्यहाँनिर हामी विचार गर्ने कि नगर्ने, त्यसको चाहिँ हामी मूल्याङ्कन गर्ने कि नगर्ने। यो वडामा अर्को त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आङ्गिक इन्जिनियरिङ कलेज भ्यालीपछि भरतपुरमा 30 वर्ष पछाडि हामी ल्याउन सफल भएका छौँ। तपाईँहरूकै वडामा ल्याएको छ के? कृषि तथा वन विज्ञान विश्वविद्यालय त हिजो थियो, तर त्यसको अलावा पनि इन्जिनियरिङ टियु अन्तर्गतको इन्जिनियरिङ आङ्गिक कलेज हामी यहाँ ल्याउन सफल भएका छौँ। अनि शिक्षक अस्पतालको पनि क्याबिनेटबाट निर्णय त भएको छ नि, हो कार्यान्वयनमा थोरै जग्गाको विवाद, यो त्यो सामुदायिक वन के के जग्गा पुग्यो पुगेन गर्दाखेरि थोरै ढिला भएको छ, तर मन्त्री परिषदको निर्णय भएर शिक्षक अस्पताल भरतपुरमा भनेर त्यो टुङ्गिसकेको, ढिलो चाँडो बन्छ नै, 300 बेडको शिक्षक अस्पताल यहीँ बन्छ, ढिलो चाँडो यो बन्छ नै। अर्को हो आयुर्वेद अस्पताल, 100 शैय्याको आयुर्वेद अस्पताल पनि तपाईँहरूकै वडामा छ कि, त्यो पनि निर्णय भएर हिजो मात्रै पनि हामीले थोरै करेक्सन गरेर हामीले पत्राचार गरेका छौँ, गर्दाखेरि त्यो बन्छ, त्यो पनि बन्छ। भन्दाखेरि यी सबै चिजहरू, यी बाटाघाटा राजमार्ग जस्ता बाटाहरू बनिराखेका छन्, सडकहरूमा झिलिमिली बत्तीहरू जडान भएका छन्, स्मार्ट लाइटहरू, यी सबै चिजहरू त भएको छ। हामी अब वातावरण मैत्री हरियाली गर्ने भनेका छौँ, यी सबै चिजहरू भएका छन् के भएको कुरालाई भएन भनेर अब फेरि त्यो भ्रम हामीले कसैले पनि त्यो चिजहरू नगरौँ भन्ने पनि म विनम्र अनुरोध गर्न चाहन्छु। एउटा जनप्रतिनिधिको नाताले स्थानीयवासीलाई हामीले जे हो त्यो सत्य, त्यो तथ्य कुरा पस्कनुपर्छ। हामीले त्यो भएको कुरालाई पनि तोडमोड गरेर होइन क्या हो भन्ने खालको हो पुगेको छैन, हामी आगामी दिनमा गर्नेछौँ, यो पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। त्यो सँगसँगै वडा कार्यालय भवनको सन्दर्भको पनि विषय यहाँ उठ्यो। वडा कार्यालय भवन आखिर यो यत्रो यो एउटा व्यवस्थित, यसलाई बहुत अहिले 4-5 तला नै बनाउन सक्ने गरी फाउन्डेसन छ, यसका पिल्लरहरू हेर्नुहोस् कति व्यवस्थित आधुनिक। तपाईँहरूले महानगरपालिकाको त सुटेट बुटेट आफू हुने, अरू वडालाई यस्तो भन्नुभयो, यो सुरुवात कहाँबाट भयो त नि? यत्तिकै आएको त होइन होला नि, महानगरपालिकाकै बजेट हो। महानगरपालिकाले यो वडा कार्यालय बनाउँदाखेरि अरू वडा कार्यालय भन्दा अझ बढी बजेट हामीले यहाँ खर्च गर्नुपर्ने अवस्था रह्यो। जग्गा व्यवस्था नहुँदा विगतमा बन्न सकेन। यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, हामीले हाम्रो कार्यकालमा 2 दर्जनभन्दा बढी वडा कार्यालय भवन हामीले बनाइसकेका छौँ। के 15 नम्बर वडा मात्रै नबनाउने भन्ने महानगरपालिकाको त्यो नीति हो र? त्यो कदापि होइन। के सबै वडा कार्यालय भवन चस्मा, राजनीतिक चस्मा लाएर बनेका छन् त सबै ठाउँमा? त्यो पनि होइन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो वडा कार्यालय भवन बनाउनको लागि थोरै महानगरपालिकाको बजेट एकै वर्षमा हामीलाई गर्न गाह्रो भयो, किनकि जग्गा व्यवस्थापन गर्दाखेरि 1 करोड बजेट हामीले त जग्गामा लगाएका छौँ। यहाँनिर गुम्बा थियो, गुम्बालाई उहाँहरूको गुम्बाको पूर्वाधार बनाउनलाई 1 करोड बजेट दिने र त्यसपछि यहाँ चाहिँ हामीलाई जग्गा अलिकति खाली ठाउँ हुन्छ, त्यसपछि हामीले यो व्यवस्थित वडा कार्यालय भवन हामी बनाउने भन्ने भएपछि 1 करोड गुम्बालाई दिने, 1 करोड यो हुँदाखेरि एकै वर्षमा 2 करोड बजेट गर्दाखेरि थोरै जटिल भएको हो। त्यो त्यहीमाथि यसको चाहिँ अब डिपिआर बनेकै छ, त्यो अनुसारको काम अगाडि बढ्छ नै।
थोरै ढिला भएको कुरामा हामी एकदम त्यसमा चाहिँ सबै सहमतै छौँ। अब आउने वर्ष यसलाई अगाडि बढाउने, यसलाई पूर्णता दिने कुरामा पनि त्यो पनि फेरि महानगरले नै गर्ने हो, अरू कसैले आएर गरिदिने पनि होइन। यो कुरामा पनि यहाँहरू सबैलाई जानकारी होस् भन्ने पनि म विनम्रतापूर्वक यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यसर्थ धेरै भएको छ, अझै गर्नु छ। हामी महानगरपालिका सिङ्गो टिम, हामीले राजनीतिक चस्मा कसैले लगाएका छैनौँ। यो कुरा जनताको तर्फबाट नभनिदिनु होला। आदरणीय राजनीतिक दलका नेतृत्वहरू तपाईँहरूले पनि अनावश्यक हामीलाई विभाजित नगरिदिनु होला, किनकि महानगरपालिका 8 वर्ष हामी यसरी नै गुजारेका छौँ। हामीले चस्मा खोलेर आएका छौँ, चुनावपछि हामी चस्मा खोलेर आएका छौँ। हो, चुनावी मैदानमा आफ्ना आफ्ना चस्मा लायौँ होला, चुनावपछि हामी जनताका प्रतिनिधि हौँ, साझा प्रतिनिधि, भोट हाल्नेको पनि हो, नहाल्नेको पनि हो, सबैको प्रतिनिधि हो। त्यो ढङ्गले काम गरेका छौँ। यो 8 वर्षको विगतको रेकर्डले देखाएको छ। यो कुरालाई पनि म यहाँहरूलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। आउने बाँकी 2 वर्ष पनि हामी यसरी नै काम गर्न चाहन्छौँ। तपाईँहरूले अनावश्यक यसलाई राजनीतिक गन्ध, राजनीतिक अब रङ्ग नदिदिनु होला, हामीलाई विभाजित नगरिदिनु होला। हामी अझै गर्नेछौँ, गर्छौँ। यो कुरा पनि यहाँलाई अनुरोध गर्दै आज बालमैत्री वडा घोषणा भएको छ, वडा नम्बर 15। यहाँहरू सबैलाई फेरि पनि वडावासीलाई हार्दिक बधाई भन्न चाहन्छु र यसलाई निरन्तरता दिएको लागि पनि अनुरोध गर्न चाहन्छु। सबैलाई यसको लागि यो घोषणा गर्ने अवधिसम्मका लागि सहयोग गर्ने सक्रिय ढङ्गले लागि पर्नुहुने हाम्रो महाशाखा प्रमुखज्यू, शाखाका सम्पूर्ण कर्मचारी, कार्यरत कर्मचारी साथीहरू र सहयोगी संस्थाहरू, वडा कार्यालय, सहयोगी संस्थाहरू र सिङ्गो भरतपुर 15 वडा कार्यालय र सबै यहाँका स्थानीयवासी, टोलवासी, टोल विकास संस्था सबैलाई हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैलाई फेरि पनि हार्दिक बधाई ज्ञापन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
श्रद्धेय मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 29 वडाका वडा अध्यक्षज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू र राजनैतिक दलका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, विभिन्न टोल सुधार समितिका अध्यक्षज्यूहरू, स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, स्कुलका प्रज्यूहरू र उपस्थित सम्पूर्ण भाइ बहिनीहरू जसका निम्ति यो कार्यक्रम राखिएको थियो, यहाँहरू सबैमा मेरो नमस्कार छ, यहाँहरू सबैलाई नमन छ। आज भरतपुर महानगरपालिका स्थित यो चारैतिरबाट बिचमा पर्ने वार्ड र अहिले उपप्रमुखज्यूले भन्नुभयो हलोको टुँडो जस्तो यता नारायणीको तिर छुन्छ, ठ्याक्कै 16 नम्बर वार्ड कार्यालयको अगाडिपट्टि 15 पर्छ, उतापट्टि गएर 21 को माइली चोकसम्म पर्छ। अलिकति भौगोलिक रूपले नमिलेको ठुलो वार्ड छ, वार्ड पनि ठुलो छ र विकासका क्रममा केही बाटाघाटाहरू हामीसँग अझै अरू वार्डमा भन्दा हामीसँग अझै बढी छ। कालोपत्रे हुनलाई धेरै वार्डहरू, धेरै बाटाहरू अब लगभग लगभग भएको छ। अझै पनि हामीसँग के भने 30% भन्दा माथि बाटाहरू अझै पनि छ। अब यो कुरा विकासका कुराहरू भन्दा पनि आज यहाँ सम्पूर्णले जसले यो बालमैत्री वडा घोषणा गर्न पूर्ण रूपले सहयोग गर्नुभयो, हाम्रो सामाजिक तथा वातावरणीय अनुसन्धान केन्द्रले जुन हाम्रो यही फुलबारी अवस्थित उहाँहरूको कार्यालय छ, उहाँहरूले यसलाई धेरै ठुलो सहयोग सुरुबाट अनुसन्धान गरेर हाम्रा तथ्याङ्कहरू लिएर र अब हामी हाम्रा इन्डिकेटरहरूसँग मेल हुन्छ कि हुँदैन भन्ने कुराहरू सबै गरिसकेपछि अब हुन्छ, घोषणा गर्न तयार भयो हुन्छ भन्ने पक्षमा हामी पुगिसकेपछि आजको यो कार्यक्रम आयोजना गरिएको। हरेक क्षेत्रबाट हरेक ठाउँबाट यो हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्णलाई म हृदयदेखि नै र वार्डको तर्फबाट नै धन्यवाद दिन चाहन्छु। विशेष गरेर नगर प्रमुख उपप्रमुखज्यूको व्यस्त कार्यक्रम हुँदाहुँदै पनि उहाँहरूले आज पुरै समय दिएर तपाईँ हाम्रो बिचमा बसेर जुन एउटा चाहिँ बालमैत्री वार्डदेखि लिएर वार्डको विकासका कुराहरूलाई प्रतिबद्धता गरेर जानुभएको छ, उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्णलाई आगामी दिनमा घोषणा गर्नु मात्रै ठुलो कुरो होइन, अघि नै धेरै वक्ता साथीहरूले भनिसक्नुभयो। अब यस वार्डका वासीहरू, टोल सुधारका अध्यक्षज्यूहरू, यस वार्डभित्र रहेका सरकारी कार्यालयहरू, स्कुलहरू, यहाँहरू सबैले बालमैत्रीपूर्ण किसिमका चाहिँ हामीले विकास गर्नुपर्ने हुन्छ। भौतिक संरचनाहरूदेखि लिएर हरेक चिजलाई कहीँ कतै हाम्रा बालबालिकाहरूलाई हिंसा त भएको छैन, कहीँ कतै हामी घोषणा मात्रै गर्ने, बालबालिकामा भएको अन्याय, बालबालिकामा भएका कुराहरू हामीले बुझ्न त सकेका छैनौँ। ती गुनासाहरू पनि सुनेर यहाँहरूले हामीलाई राखिदिनु भयो भने ती समस्या, भाइबहिनीका गुनासाहरू पनि हामी पुरा गर्ने पक्षमा लाग्छौँ। हाम्रो पहिलो उद्देश्य नै उहाँहरूको विकासको निम्ति हुनेछ। उहाँहरूले विगतका इतिहासलाई हेर्दा पनि 29वटै वार्डहरू मध्येमा बालबालिका र शिक्षाको निम्ति छुट्याइएको बजेट मलाई लाग्छ 15 नम्बर नै सबैभन्दा अगाडि छ।
हामीले छुट्याएका छौँ। अझै पनि भाइ बहिनीहरूले हाम्रो वार्डभित्र स्कुल नजाने भाइ बहिनीहरू अझै हुनुहुन्न र स्कुलका प्रभाव व्यवस्थापन समितिका अध्यक्षज्यूहरूसँग मेरो आग्रह के छ भने कोही बच्चा ड्रप आउट, उसको किताब किन्न नपाएर, उसले ड्रेस लाउन नपाएर र उसले जुत्ता लाउन नपाएर हीनताबोध भएर निस्किन खोजेको छ भने हामी वार्डबाट उसको सम्पूर्ण खर्च बेहोर्छौँ। हामीले वार्षिक 5 लाख रुपियाँ वार्डबाट शैक्षिक यो छात्रवृत्तिको निम्ति छुट्याएका छौँ र स्कुलमा हामीले विनियोजित गरेका छौँ। त्यस्ता भाइ बहिनीहरूलाई मध्यनजर राख्नुहोस्। जुन अपाङ्ग हामी वडा अध्यक्ष भइसकेपछि पनि हाम्रो यो अहिले मेयर साहबको नेतृत्वमा, उपमेयर साहबको नेतृत्वमा हामी निर्वाचित भइसकेपछि नि अपाङ्ग मैत्री हाम्रो चाहिँ एउटा आवासीय स्कुल छ, त्यसलाई समेत हामीले मध्यनजर गरेर भाइ बहिनीहरूको उद्धारका निम्ति हामी लागेका छौँ। हामी सबै लाग्यौँ भने जे पनि हुन्छ, एकजुट हुनुपर्छ। राजनीतिक पूर्वाग्रह राखिनु हुँदैन। राजनीतिक दलका साथीहरूलाई तपाईँ हामी हातेमालो गरेर हिँड्यौँ भने भोलि डेलिगेसन जानु पर्यो, मेयर उपमेयर साहबको टेबलमा जाँदा पनि राजनीतिक दल जति सबै गयौँ भने उहाँहरूले बोल्ने भाषै फरक हुन्छ। म एक्लै जाँदा, तपाईँहरू राजनीतिक दल सिङ्गल जाँदाखेरि बोल्ने भाषा फरक हुन्छ। त्यही भएर यहाँहरूले राजनीतिक विचार र वैचारिकता द्वन्द्व गर्ने ठाउँमा छुट्टै छ, सिद्धान्त फरक होला, तर विकासका कार्यमा यहाँहरू सबैले हातेमालो गर्दै हाम्रा बालबालिकाको भविष्य उज्जवल गर्नतर्फ लाग्नुहोस् भन्दै आजको यो बालमैत्री घोषणा सभा समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद। यहाँहरू सबैबाट बिदा हुन्छु। जय नेपाल।